भाले कत्रो छ हेर्नु न भाले।
भाले।
नमस्ते मेरो आन्टी दिदी बहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारो छोरी मेरो प्यारो साथीभाइ। आज भाइटिका स्पेसल, दिदी बहिनी त छैन योपालि, हाम्रो दसैँ पनि छैन र छिरिङ छ।
र भाइ टिका छ
भाइ होइन, अर्को भाइ पनि छ यहाँनिर होइन, अलिक छिप्पिएको छ, अलिकति टक्राटै परेको यो चाहिँ यस्तो छिप्पिएको छ हौ। अब चाहिँ कति दिन बादमा यो जग्गा चाहिँ आइपुग्यौँ। आज यो पदम हो। अब यहाँ मन्दिपकोमा गएको, मन्दिप चाहिँ मैले त थुप्रो भयो गाइस नाच भेटेको चाहिँ झन्डै वर्ष दिन हुनु पो आँटेछ। सुनसान भाइटिकाको दिन। गाइस यहाँ धानहरू पनि रेडी भइसकेको छ है। त्यो चाहिँ त्यहाँ के किन्दैछ यसो धेरै दिनबाट मन्दिपलाई पनि भेट भयो, त्यहाँदेखि यसो दाजुभाइ पनि निक्लेको नि त। आम्मो घाम त यहाँ कति मजाले थिएन रहेछ। कति धेरै दिन घरबाट बाहिर निक्लिँदा यस्तो यस्तो त्यो के भन्छ त्यो जालबाट निक्लिएको उयो जस्तो हुँदो रहेछ नि चराहरू, यो पिन्जरामा थुनेको चराहरू हुन्छ नि, यस्तो यस्तो उडेर उडेर जाउँ जस्तो क्या खुला जग्गातिर हुँदो रहेछ नि त। फेरि यहाँ मैले क्यामराम्यान यहाँ हेर्नुहोस् रदिराख्दैछु। के भयो अरे?
गरमले क्यामेराम्यानको बिजोग।
गरमले क्यामराम्यानको बिजोग। यहाँ हिउँदो लाग्यो नि हेर्नु न हो, खोला पनि सानो भएछ, सफा हुन्छ त यतिखेर चाहिँ। के दिवाली अफर? आई खाँदैन, कुनैले दिएको होला। ल है, ल यो चिनी चम्पा छिङ बोक्दा अर्ग्यानिक तिम्रो बारीमा फलेको होला है। ल thank you. ल चिनी चम्पा गाउँ बस्ती आयो भने चाहिँ यहाँबाट सुरु भइहाल्यो केरा एट्याक। सानो केरा चाहिँ हेर्नु न, यो चाहिँ गोर्खाली केरा हो। ए मन्दिरको हात त्यतातिर भएछ त। जग्गा चाहिँ कति दिन बाद आयो नि गाइस। आम्मामा यहाँ भिडियोहरू बनाउँथ्यो नि पहिला। बाटो त्यस्तो भएछ, टक्कै बसेछ जग्गा चाहिँ। अस्ति त खनेर यहाँ एउटा सानो पुल थियो कि। पुतलीको मेला हेर न, पुतलीको। आम्मो खुला आसमान। ए मलाई सबै याद छ नि यो गाउँको सबै हरेक एउटा कुकुर बिरालो देख्यो भने डल्लै चिन्छु म। सुँगेर ताल पाइन्छ यसो गरेर सुँगेर। यहाँ माछा देखाइदिउँ भनेको गाइस तपाईँहरूलाई। यहाँको हाम्रो मालिकै छैन रहेछ यहाँ, उहाँले माछा पालेको थियो अस्ति, यत्रो यत्रो थियो, अहिले हत्रो हत्रो भयो कि भनेर देखाइदिउँ भनेको त छैन रहेछ। बुढोले बारी पनि बनाएछ, साग रोपेछ। यहाँ माछा छ नि त यहाँनिर चाहिँ, तर मान्छे छैन, यसो हेर्नु हुन्थ्यो नि माछा।
सुँगुरको खोर जस्तै छ क्या।
के को सुँगुरको खोर हो?
त्यहाँ त सुँगुर पालिरहेछ, के को माछा हुन्छ हौ गर्दैछ।
ए ल सुँगुरको खोर पो अरे। सन्दीपको गाउँ पनि के सुनसान भइरहेको रहेछ नि गाइस। यहाँ हेर्नु न, यो बाटोमा हामी नहिँडेर रहेछ, कम्ती उयो भएन रहेछ, जङ्गल भइसकेको छ नि। नभए त यो अम्लिसहरू थियो नि। हँ? मन्दिपको अब घाँसको दुःख हुँदैछ कि अबको 2 महिना बादमा यो केही रहँदैन नि। यो देख्दै गएको अम्लिसोहरू, यो घाँसहरू, किनभने अब सुकाउरो महिना लाग्छ नि त। अब यतिखेर चाहिँ गाईहरूलाई घाँस पुरा प्रशस्तै हुन्छ। अबको 1 महिना 2 महिना चाहिँ यो घाँसहरू सुक्दै जान्छ नि त गाइस, मर्दै जान्छ। त्यहाँबाट अम्ली लास्ट अन्तिममा चाहिँ गाईहरू पाल्नेले चाहिँ तपाईँको यो अम्लिसो एट्याक गर्छ। त्यहाँबाट यो रुखको घाँस चाहिँ अहिले मजाले भइरहेछ नि। अब यो रुखको घाँस चाहिँ तपाईँको जुन जुलाईहरूसम्म पुऱ्याउनु पऱ्यो, त्यहाँबाट मात्रै नयाँ घाँसहरू फल्छ होइन। यी अहिले त हेर्नु नि, अब त सक्दै गएको छ नि, यतातिर सक्दै सक्दै गएको छ। यहाँ बस्नु एकछिन, सक्दै सक्दै गएको छ र है। मन्दिप छ कि छैन एकछिन यहाँ रेस्ट गरौँ न, थाक्यो पुरा। सुन्तला रहेछ यहाँ, छिरिङ चाहिँ सुन्तला टिप्नु थाल्यो। यहीँ छ त अगाडि नै।
गाइस
थुक्का यतिकोमा पनि नभेट्ने त।
सुन्तला
चल्दैन
चढ्नु पऱ्यो भने त जिन्दगी बर्बाद छ नि।
हो अब त्यो त त्यो पनि सक्दैन रहेछ।
पायो पायो पायो।
ए धन्न चाहिँ भेटेछ यसले कहाँबाट चाहिँ। घरको सुन्तला चाहिँ खाइ हुँदैछ।
कत्रो छ।
त्यही त मन्दिप चाहिँ छैन, माथि भाइटिका लिनु गएको छ गाइस हो। अहिले चाहिँ मलाई आउँछ अरे, आज त्यसलाई भेटिराखौँ भनेको। अब पदमको पनि लास्ट लास्ट दिन रहेछ। म चाहिँ यहाँ सुन्तला चोरौँ भनेको कि पाकेको सुन्तला हेरेको, कुन चाहिँ पाकेको पाकेको अमिलो छ, वेस्ट गर्दिनँ एउटा लिएर त्यहाँ।
गुल्डो गुल्डो मिठो छ।
मिठो रहेछ सुन्तला गाइस। यिनीहरू सबै सुन्तला टिप्नु थाल्यो। यहाँ चाहिँ आयो भने त्यस्तै हुन्छ नि गाइस। सबैले योपालि बारी बनाइरहेको छ, अब यहाँ कोपी रोप्नुको लागि होला नि त है। मन्दिप चाहिँ कहिले आउँछ एकछिन भेटिराखौँ भनेको है। ऊ घरमा पनि कोही छैन नि त्यसको, यहाँनिर हो। योपालि चाहिँ यसको देउसी के अरे लक्ष्मी पुज्छ मजाले। नेपाल बाबु भाइटिका लगाएर पनि आइसकेछ यो त। फोटो खिचिदिएको ल, एउटा फोटो खिचेर फ्रेम गरेर राख्नुपर्ने रहेछ अब। आइस अब यसको भाइटिका सकेर आइस, भाइटिका सकेर दाजुभाइ, दाजु भएपछि भाइ भएपछि त दाजु भएपछि भाइ भए दिदीकोबाट लगाएको भाइकोबाट लगाएको?
म भाइ हो।
ए भाइ भएर आएको रहेछ।
दाजु भएर आएको होइन, भाइ भएर आएको रहेछ। दिन पनि यस्तो भयो हो। यहाँ हेर्नु न, दुईजना आउँदैछ नङ्गुतेहरू।
चिया खाइने।
हल्का दिवालीको भात खाइदिएको। अब चाहिँ हामी भाइहरूको अल्छी लाग्यो। अब चाहिँ हामी यहाँनिर मन्दिपको कुखुरा खोरमा गएर हामी के गर्न आँटेको छपक? भाले हन्टिङ, भाले हन्टिङ। अब भाले हन्टिङ हुन्छ, भाले देखाइन्छ तपाईँहरूलाई। ल खोल त भाइ।
भाले पनि डटिलो छ नि।
भाले त फेरि म जतिकै छ छिपेको। भाइ राजा, यहाँ हेर्नु नि, कत्रो रहेछ यो त। कति किलो होला यो? आहा, उठिदिएको होइन, एकछिन उठ्दै गर।
5 केजी अलिक नाघिरहेको छ।
5 केजी छ अन्त 5 केजी नागेको छ गाइस। तपाईँहरू कुखुरा माग्नु छ भने मलाई भन्नुहोस् है। यस पोल्ट्री कुखुरा रेडी हुँदैछ अबको एक महिनामा चाहिँ, क्रिसमसमा एक महिना पनि लाग्दैन अरे।
एक महिना पनि लाग्दैन, एक महिना पनि लाग्दैन है।
अब यो भाले चाहिँ अब हामी एकछिन सुप त होइन, अब कच्ची मर्ची खानुपर्छ।
सुप खा।
अब हामी दुईजना बनाउने, पहिला सेलरोटी खाइहाल्छु। ए सेलरोटी राखिरहेको छु यहाँ। ए यो मन्दिरले चाहिँ यहाँ काम गर्नु थाल्यो। खै हाम्रो त है पानी परेर पनि रहिसक्यो, तर हाम्रो पानी तातेको छैन। गाइस पानी पनि तातिएको छ है। अब 4 बार आज भाइटिकाको दिन, हाम्रो त भाइटिका थिएन, यो छपकको पनि छैन। अन्त चाहिँ हामी तिनजना दाजुभाइ चाहिँ आएको, पदम चाहिँ टाउको दुख्यो भनेर सुत्यो है। मन्दिरको त आफ्नै काम छ, अब छोटी त छोटी भएको है। अब यहाँ एक दिन आउनुपर्छ गाइस। अब चाहिँ मेरो यहाँ टेन्टतिर लाउने, यता बाहिरतिर बस्ने, यहाँ जङ्गलहरूतिर बस्ने मेरो प्रोग्रामहरू हुँदैछ गाइस। अलिक मैले छपक चाहिँ अलिक एक्टिभ छ नि त हो, म जस्तो एक्टिभै हुनु पऱ्यो। जङ्गलको कमी छैन गाइस यतातिर हो, यहाँ माथितिर ऊ माथितिर हो, जङ्गलै जङ्गल छ। अझै हामी चाहिँ यता माथितिर गयो भने झन् दामी छ होइन। यता माथितिर जानु पनि हुन्छ जङ्गल त होइन, जङ्गलको कमी नै छैन। ओ कहाँ गएको त्यो चाहिँ राई बुढो, राई महिलाले गाउँ छोड्यो भने यसमा अब त्यो मर्डरर भाइटिका लगाएर आएर त
त्यही त हो, सिकारमा अब जङ्गलको मारौँ भने सकिँदैन, अब यो खोरमा पालेको मात्रै
अब यसलाई त त्यही गर्नुपर्छ। तर छपकले भने जस्तो यसको कामै छैन अरे यो कुखुराको चाहिँ, किन खालि
मासै खानु लागि मात्रै बनिएको है।
टाइम नै बिटाइमा बाँच्छ, राति 10 बजी पनि बाँच्छ अरे त है।
हो त।
यो भाले चाहिँ रातिको 10 बजी पनि बाँच्छ अरे गाइस, पोल्ट्रीको भाले चाहिँ। यत्रो रहेछ नि त यो त है। ओ बो बोइ होइन त कता ए सल्ले बेटर यहाँ हेर्नु न।
तर यो पोल्ट्रीको चाहिँ बस्तीको जस्तै भइसकेको छ नि, हेर्नु त, ऊ हेर्नु त, ऊ।
म हो नि यो त निकै हाल्दो रहेछ नि यो त। त्यो जयस्क्याम योपालि काम दिनु पऱ्यो उहाँलाई, हाम्रो छपक भाइलाई। ओ भाले पनि छ यहाँनिर। अब्बुई, तर त्यो चाहिँ नहेर्नुहोस् है, तपाईँहरूको सातो तातो जान्छ कतिजनाको चाहिँ अब त्यस्तो हुन्छ। अब त्यो अब हामीले त्यो मारकाट गरेको होइन गाइस, अब त्यो गर्नै पर्छ, गर्नै पर्दो रहेछ। आगो ताप्नु ल्याएको।
अगाडि आएको त
ऊ यो चाहिँ छ न भाइ, अब भुत्लै भुत्लै गर्नु पऱ्यो नि गाइस। त्यो चाहिँ हाम्रो रेडी भइसकेको छ उता माल चाहिँ है। अहिले त्यहाँ मन्दिरले रेडी बनाउँदैछ हो। ए पर्दैन ज्याकेट खोल्नु चाहिँ, हामी भुत्लाइदिइहाल्छु म।
सिक्स प्याक एप्स
यो त छिटो छिटो भत्लाउनु पर्छ नि फेरि, पटाक पटाक नभए फेरि यता यो छिपेको छ त्यस्तो हुँदैन है यो त। ए एकैछिन अरे मैले हात लाउनु पर्दैन।
पाँचपल्ट।
यस भाइहरू छ भने चाहिँ हात लाउनु परेन रहेछ गाइस। अब हात खुट्टा लाउने कामै यिनीहरूको रहेछ है। खुट्टा मेरो भनेर के गाइस ऊ पो खान्छु अरे।
खुट्टामा फाइट नखेल्दा पनि हुन्छ, दुइटै हुन्छ, हामी खाँदैनौँ कोही पनि।
हो त्यही त, हो त। यसको छपक र मेरो एक एकवटा खुट्टा क्या, उसको खुट्टा अहिले चाहिँ यसले देखाउनुपर्छ।
खुट्टा पनि देखाइदिनु, कत्रो कत्रो।
खुट्टा चाहिँ अहिले देखाउँछु नि तपाईँलाई गाइस, कत्रो छ खुट्टा।
ल नि त, तपाईँहरूलाई एक एकवटा खुट्टा दिन्छ, अरू केही दिँदैन नि त हामी।
ल भित्र कलेजोको झाँती मात्रै चाहियो हामीलाई है, अरू केही चाहिएन, अरू छिङ्ला दिँदा हुन्छ। गाइस भाले चाहिँ कत्रो छ, यही खुट्टामा चाहिँ हामीले एट्याक गरेको नि त है।
खुट्टा पनि स्याटिस रहेछ नि हौ, अन्त एउटाले न्याक्कै हुने खालको रहेछ नि त खुट्टा पनि।
अम्मो यहाँ हेर्नु न खुट्टा कत्रो, यसको पासुला जत्रो त यसको खुट्टै रहेछ अन्त। अब चाहिँ यहाँ बनाइ कुनाइ गर्दैछ। खुट्टा चाहिँ छपक मजाले ल छिटिक्कै, त्यसको नङहरू पनि सबै निकाल्दै।
हाम्रोमा मैलै हुँदैन यहाँ, हेर्नु नि, राम्रो सफा न सफा छ नि।
ए हो त रहेछ, कम्ती सफा छैन रहेछ त है।
के अन्त यो नङ काटेर फ्याँक्यो, खाने बेला भइगयो त नि।
खास भिटामिन चाहिँ यसमा हुन्छ नि।
कत्रो छ कुखुरा त अन्त।
मान्छे पहिला यता
गाइस अब चाहिँ हाम्रो यहाँ भालेज्यू यहाँनिर रेडी हुँदैछ। यसको चाहिँ अब यहाँ पक पकिस आम्मामा कति तातो छैन, साइडमा चिसो पानी ल्याएर चाहिँ लाउनु सजिलो हुन्छ नि। अझै यो भन्दै यो त यो पोल्ट्रीको हो कि तपाईँको पोल्ट्रीको चाहिँ यसरी गर्नु नि पर्छ, नभए अर्को बस्ती कुखुरा लोकल चाहिँ के हो त्यो उयोमा राखेर के हो चुलामा राखेर ट्याङ्की ट्याङ गर्नु कम्ती मजा आउँछ।
सुनिँदैन होला है।
ल गाइस अब चाहिँ थालौँ, यो निकाल्छु ल म चाहिँ पहिला।
ल निकाल्नु पर्ने नै त्यही हो।
आम्मामा
टाउको पनि तपाईँ खानु ल।
टाउको त खाँदिनँ, छिरिङलाई दिएँ। टाउको चाहिँ गाइस छिरिङलाई दिएको मैले।
माछाको टाउकोले दिमाग बढ्छ त, कुखुराको टाउकोले के दिमाग बढ्छ?
अर्को चिज बढ्छ नि, बढ्ने कुरा त बढ्ने कुरा धेरै छ नि शरीरमा होइन, टाउकै मात्रै छ, दिमागै मात्रै बढाउनु पर्छ भन्ने छ र होइन केटा?
भरे
आम्मा यो त भाले चाहिँ खानु लायकको भएको रहेछ है,
नबढ्ने कुरा बढ्यो भने टेन्सन हुन्छ नि।
छिप्पिएर क्या।
दामी भएको छ नि गाइस छिप्पिएर यो चाहिँ।
चपक्कै हिँडेको, चपक्कै हिँडेको।
यसलाई चाहिँ हल्का जुम आउट गरेर खिचिदिनु पऱ्यो।
बेसी बोका भयो त्यो। यो बोला गाइस बाई यो चाहिँ भनेको कि यो जस्तो भएको थियो अरे, बेसी छिप्पिएर के उपद्रव गर्न थालेको थियो अरे। यो त 5-6 किलो छ होला यो त तौल्यो भने म है थियो नि है, कम्ती 5 किलो छ गाइस यो।
थियो त। 5 किलो त छ।
मैले अघि उचाल्दा म थरर कामेको भन्नु।
यसको सुली बक्स चाहिँ उसलाई दिनुपर्छ हौ, पदमलाई।
डायमन्ड, यो त डायमन्ड त एकजनाले खाइ नसक्ने डायमन्ड हो नि त। डायमन्डै खतरा छ गाइस यो कुखुराको त। यसलाई उतामा बनाएको घोप्टो पर्न अब
हेर्दा हेर्दा तयार।
पाकपुक भइहाल्यो नि अन्त एकैछिनमा त। यहाँ आउनु चाहिँ फाइदा नै, पाकपुक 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 लापुक झापझुप भइहाल्छ नि जे कुरा। त्यही कारणले अब छपकसँग जङ्गलमा बस्दै हिँडौँ भनेको।
ल पल्ट न।
यो खालको छ गाइस होइन माल चाहिँ
यो त पोल्ट्री कुखुरा पनि येल्लो छ त हौ।
यो दामी, एकदम A1 क्वालिटीको।
येल्लो हुन्छ नि यो त। अहिले भर्खर हल्दी लगाएको नि, दामी छ दामी हो नि। यो मन्दिरको फ्याक्ट्रीमा बन्नेको
पोल्ट्रीको कुखुरा येल्लो खालको चाहियो भने चाहिँ यहाँ इनबक्स गर्दा हुन्छ है। ओनर चाहिँ यहीँ छ, भर्खर भाइटिका लगाएर आएको।
दाजुभाइ आएको यो।
हाम्रो त होम डेलिभरी फेसिलिटी पनि छ हो, एक कल मात्रै
म ल्याइदिइहाल्छु, स्कुटी ल्याएर बिहानै तपाईँहरूको घरमै ल्याइदिन्छु।
टुक्लुक्कै।
अब तर अलिक बेसी मगाउनु पऱ्यो त्यतिखेर चाहिँ है, स्कुटीमा आउने खालको 2 किलो मासु ल्याइदिनु भने त ल्याउँदिनँ त्यतिखेर त हो। 3 4 4टा 5वटा मगायो भने चाहिँ। तर अहिले त अहिले मगाउनु भयो भने चाहिँ फेरि तपाईँले फेरि चल्ला मात्रै पाउनुहुन्छ फेरि। यो त हामीले दुम्बो थियो चाहिँ, यो दुम्बो चाहिँ आज दुम्बो, यो दुम्बो खान आएको जस्तो भएछ नि गाइस।
लो गाइस, अब चाहिँ एकदम रेडी भइसक्यो हो। यहाँनिर
रेडी भाले चाहिँ गाइस यत्रो छ इस। यहाँ हेर्नुहोस्, अब यो भालेलाई चाहिँ अहिले तोडफोड गर्नुपर्छ। अलिक पोल्नु पायो भने चाहिँ दामी हुने रहेछ नि त साथी हो।
पोल्नु चाहिँ हुँदैन नि त, यो केलाएरै सघाउनुपर्छ नि।
ए केलारै सघाउनु पर्ने हो। ल गाइस, अब अलमोस्ट यसको चाहिँ हामीले चिलुन पुलुन गरिसकेको छौँ।
होइन।
अब यो भाले चाहिँ अब हामीले रेडी भयो। हेर्नु भाले कत्रो छ, हेर्नु न भाले। तपाईँहरू
भालेको अवस्था हराउनु भयो नि।
भाले मात्रै हेरेर गर्नु न, भालेको टाउको देखाइदिन्छु ल। भालेको टाउको हेर्नु झन् त्यही त।
त्यसको घिच्रा त मेरो हातभन्दा ठुलो रहेछ।
ल्याएर चाहिँ यसलाई यो खालको नानी नुहाइदिनु पर्ने रहेछ नि त है। लोकल कुखुरा चाहिँ कम्ती छैन गाइस यहाँनिर आन्टीले राखेको यो भाले। यो भाले पनि एक दिन आएर म साथीभाइहरूसँग आएर सुप खान्छु। म यहाँ त यो पो रहेछ फेरि। के छ अगाडि के राखेर बस्छु, को ठ्याङ ठ्याङ गर्ने ऊ पर त्यसलाई अलिक सफा चिरफोड गरेको कि गाइस।
आन्टी।
यी अत्तालिएर यो त खुल्लै रहेछ, अहिले खुल्ला राख्यो भने यहाँ फेरि स्यालहरू आउँछ कि, बिचराको फेरि कुखुरा बिगारिदिन्छ नि मन्दिरको। अब यसलाई चाहिँ यसरी बन्द गरिराख्नुपर्छ। यहाँ आयो भने चाहिँ एक प्रकारको मजाको इन्भाइरोमेन्ट हुन्छ हो। अन्त आज धेरै दिन बादमा आएको गाइस यहाँ त, धेरै महिना, धेरै महिना बादमा, दिन पनि होइन होइन। अब त्यहाँ चाहिँ एक झलक हेरौँ है कतिको बन्ने त्यो हाम्रो कुखुरा चाहिँ। यसले चिरफोड चाहिँ गरेछ, सबै चिरफोड गरिसकेछ, यस्तो भइसकेछ। यसलाई हामी टुकटाक पिस पिस बनाएरै रेडी बनाउँछौँ। साथी अब चाहिँ यहाँ मन्दिरले च्याक च्याक पिस गर्दैछ हो। अन्त हाम्रो कुक चाहिँ ऊ यहाँ अनलोडिङ गर्दैछ यहाँनिर हो। ऊ एउटा कुक चाहिँ यहाँनिर डल्लो परिसकेको छ, अर्को कुक चाहिँ यहाँ उत्ताना परेर सुतिरहेको छ, त्यो चाहिँ पदम। अब चाहिँ यहाँ मन्दिरले टाक टाक हान्दैछ, हामी दुईजना चाहिँ यहाँनिर। अब यहाँनिर के गर्नुपर्छ भन्दा चाहिँ अब त्यो जाडो जाडो पनि लाग्यो कि अब चाहिँ यो सेफ साइड खेल्नु पऱ्यो नि त है। छपक आगो बालेको के उम्रेको त, जाँड पकाउँदैछस् कि हो? मेरो बिहाको लागि जाँडहरू पकाएको, सुँगुर पालेछस्? ल गाइस, यसले सुँगुर पालेको छ अरे हो। अब कहिले बिहा हुन्छ त्यतिखेर झापाक्कै छपकको सुँगुर लगेर चाहिँ ल भनेर लोप दिनु पऱ्यो। तपाईँलाई भ्लगहरू कस्तो लाग्दै यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। हिजो आज अलिक कम्ती मलाई धेरैजनाले बिर्से जस्तो लाग्छ, नबिर्सिनुहोस् है। अब त्यो आउँदो दिन रमाइलोको पलहरू आउँछ है। अहिले जिन्दगी त्यसै चलिरहेछ, सबको जिन्दगी त्यही त, कोही बेला तलमाथि हुन्छ है। तर तलमाथि भयो भने म पनि बिर्सिनु तपाईँहरूलाई, मलाई पनि नबिर्सिदिनुहोस् होला। यो गाइस यस्तो चाहिँ मजा आउँदा गाउँ बस्तीमा हेर्नु न, चट्टै दाउरा छिरिरहेको टक्कै आगो अगाडि होइन, चट्टै यहाँ गोठ हो, पर टक्कै भाले पाक्दैछ हो। छ्याक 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 के पार्दैछ भनेको त यो पो रहेछ त है।
यो उयो काट्दिएको।
चारोमा हाल्नु है, यो काट्यो भने के हुन्छ, मजाले पाक्छ।
राम्रो पकाउँछ।
यो सरकारी घाँस है।
हो।
गाईको लागि त्यो उयो बनाएको छ सालाड गाइस, गाईको सालाड, अर्ग्यानिक सालाड बनाएको रहेछ। अब यहाँ चाहिँ उनीहरूले चाहिँ के गर्दैछ हेरौँ न, यो मासु पार्टीहरू। ए अर्को पनि ल्यान्डिङ भएछ यहाँ। ल गाइस, यहाँ चाहिँ अब आन्टीले चाहिँ मलाई फ्राई गर्नु भनेर दिएको छ। अब म चाहिँ फ्राई गर्नु गइरहेको छु चिकन। ल गाइस, चिकन पनि फ्राई हुँदैछ, यत्रो छ चिकन चाहिँ। यो आधी नै त झन्डै यो राइस कुकर भरेछ। अन्त यहाँ मसला मान्छेको यो रहेछ, मसला मान्छे हो।
डर लाग्यो।
यहाँ लसुन केलिसक्यो। अब यो मेरो चाहिँ यत्तिकै फ्राई हुँदैछ। यो कहिले फ्राई गर्नु एकैछिनमा गरम पनि गरम पनि झापझुप हुन्छ। राई बुढो पनि आएछ त भाइ टिका लगाएर। खै टिका चाहिँ सुन्तलै बोकेर आयो, सुन्तला खाएर बसेको। यहाँ चाहिँ म चाहिँ कुक भइरहेको छु नि गाइस अहिले। हँ टिका खोइ?
टिका अलिअलि छ।
ए रहेछ रहेछ।
योपालि त हाम्रो मेरो दिदीहरूलाई यहीँबाट, मेरो बहिनीहरूलाई योपालि आउनु सकेन है, अर्को पालि आइन्छ, किन योपालि थिएन हाम्रो है। त्यही कारण मन नदेखाइन्छ। सोल्टिनीहरूलाई चाहिँ कहाँ भाइटिका लाउँछ, दिदी बहिनीहरूलाई हो त। सोल्टिनीहरूलाई त कहाँ हो है, मनमा छ नि सोल्टिनीहरू त। दिदी बहिनी झन् कहाँ छ कहाँ। ओ गाइस, यो पदम पनि उठेछ अब चाहिँ। गुड मर्निङ भयो। ल आन्टीले भात सात पकाइसकेको छ।
ए, यो पनि कुच्चाइदिनु भन्दै थियो होइन मलाई।
एउटा अहिले चाहिँ मलाई कुचाउँदा हुन्छ लसुन चाहिँ। छपक पर गोठमा, जहाँ गोठमा।
अब आधी घन्टाभित्र पाकेर पनि खाइसक्छ।
अँ सक्छ। को घरमा आउँदा चाहिँ यो कुराहरू चाहिँ याद गर्नुपर्छ है गाइस। यो चाहिँ के गरेको मम्मी?
यो चराको।
अँ चलाउनु पऱ्यो खानुभन्दा अगाडि है।
बन्साको होइन, चराको।
चढाएको हो देउ देउतालाई। के भन्छ राईको त? खिम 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 भन्छ के भन्छ यसलाई?
यसलाई
के कुन के भन्छ हौ त्यस्तै खिम के खिमै के भन्छ। ल गाइस, अब चाहिँ अब हाम्रो चाहिँ यहाँ मासु फ्राई भयो, किनभने अब केटाहरूले अहिले फ्राई खान्छु भन्दैछ कि, अन्त यसलाई चाहिँ आफ्नो पूजापाठ चाहिँ गरिहाल्नु भनेको नि राई केटालाई चाहिँ। यहाँ हेर्नु नि, को को राईहरू हुन्छ है, यसो कमेन्ट गर्नु सक्नुहुन्छ है, यो चाहिँ के गरेको भनेर है। यहाँ अब यो चाहिँ के हो चढाएको।
यो चाहिँ चराको।
अब यहाँ चाहिँ हाम्रो हल्का फ्राई हुँदैछ, यतिको भएको छ।
चराको।
अन्त अर्को यहाँ लागिरहेको छैन। अब चाहिँ म एक झमक चाहिँ केटाहरूलाई चाहिँ फ्राई मासु निकालिदिनु पऱ्यो नि त हो। यहाँ हेर्नु न, आधीको यत्रो भएछ नि गाइस। यहाँ एक भाँडा भरेन आधी, यहाँ चाहिँ डल्लै छ, यहाँ एक झमक हालिरहेको छ। कुखुरा चाहिँ कत्रो थियो हेर्नु न म। ल गाइस, अब चाहिँ मेरो फ्राई पनि भयो। एउटा कुरा चाहिँ याद आयो मलाई, घरमा छोरी नहुनु चाहिँ है। यहाँ आन्टीलाई थाहा छैन, हाम्रो पनि छोरी छैन है। आज मै छोरी भइदिएको ल, जेठी छोरी भन्नु। अब म प्याज सास काटिसकेको छु, केटाहरूलाई चिरिप पनि दिएको। चाहिँ अब सुरु गरिदिएको, यहाँ रेडी भयो। अहिले तपाईँहरूलाई म एकदम पकाएर भेट्छु। खुट्टा चाहिँ हेर्नु है, म आन्टी यहाँ चलाउनु न त, खुट्टा देखाइदिनु त।
एकछिन हौ, एकछिन। अलिकति दुइटै होस् त, लडाइँ।
यहाँ हेर्नु त, अम्बो खुट्टा यो चाहिँ मेरो है आन्टी। यो आन्टी खुट्टा चाहिँ कसको भन्नु त?
ल पासाङको।
ल गाइस, अब चाहिँ हाम्रो यो अलमोस्ट पाकिसक्यो है। म आमालाई छोडिदिएको यो चाहिँ हल्का अब यहाँ चाहिँ टचिङ दिन्छ है। अब चाहिँ मेरो चाहिँ सबै काम सकेको छ, आज म चाहिँ खान्छु म चाहिँ।
आमा खाने मात्रै।
यहाँ जे गर्नु तपाईँको काम है।
ल म खोइ अलिकति उयो लगाइदिन्छु ल।
ओके, मेरो चाहिँ भात आन्टीले हालिदिइसकेको छ भात। अब पहिला चाहिँ हेर्नु नि, यो खुट्टा चाहिँ हो आन्टी, यो खुट्टा चाहिँ मैले खानु परेन।
अँ तिमी खाऊ न।
यी लो खुट्टा मैले खाएँ खुट्टा।
खाऊ।
यहाँ आन्टी र मेरो फेरि यहाँनिर अर्को पनि छ, फेरि आफ्नो आफ्नो आमा छोराको यहाँ आफ्नो आफ्नो फन्डा छ।
त्यो चाहिँ ठिक छ।
यो आधी मैले खाएँ,
अँ त्यो चाहिँ आधी आधी।
आधी आधी मुटु चाहिँ छोडेको छु अब ल मैले,
डल्लै हौ, खाऊ आधी।
किनभने यो लिभर चाहिँ मलाई पुरा मनपर्छ नि त हो।
अँ आधी आधी गर्दैन मलाई
आधी आधी ओके।
त्यसो गर्दैन नि।
आमा छोराको यो लिभर चाहिँ मै खान्छु।
त्यो खाने चित्त बुझाउनु मात्रै।
के आन्टी लिभर चाहिँ कस्तो भन्नु, हाम्रो बडीले पनि पुरा मन पराउँछ नि यो चाहिँ है, जहिले पनि चित्त बुझाउनको लागि मात्रै हो नि त है।
अँ अँ चित्त बुझाउनु।
अब भात सात खाएर भेट्छु। ल साथी, हाम्रो खुट्टा चाहिँ यस्तो डरलाग्दो रहेछ कि, मेरो खुट्टा पार्टनर देखाउँछु ल। सबतिर खुट्टा उठा त भाइ। चियर्स ल, यहाँ ठोक न
आउँछ खुट्टा। चिज।
ल। मेरो लिभर पार्टनर चाहिँ यहाँ छ है।
अलिक टाढो पनि गर।
यसको लागि आयो गाइस हामी। म चाहिँ स्पेसल यो खुट्टा चाहिँ म यस्तो दामी हो है। अनि यहाँ देखाएको थिएँ अर्को खुट्टाको पार्टनर किन खुट्टाको पार्टनर सक्यो।
मेरो मेरो फेभरेट
खुट्टा यता हाम्रो आन्टी देखेर नि लिभर पार्टनर,
लिभर पार्टनर।
आन्टीको पार्टनर। तर हाम्रो आन्टी त भन्नु अलिक पनि कस्तो लाग्छ कि अब आमै हो, आमै हो, अब आन्टी भएर आमा।
अँ आमै त हो त, आन्टी भन्ने के छ्यामा।
हामी चाहिँ यसो दसैँ दिवाली अब भाइटिका सबको है, सबैको भाइटिका जेसुकै भन्छ। तर यहाँ आउँदा एकपल्ट के हो यो नसा, के हो नसा, मान्छेको नसा भन्ने जिन्दगीको लाइफ लाइन हो नि त यो नसा भन्ने कुरा चाहिँ फेरि है। ए खाने त्यही त, यहाँ हात दुखिसक्यो, बोल्दैछ बोल्दैछ।
उनको खिच्दै फेरि
उडाइ उडाइ जेसुकै होस्। ल गाइस, अब चाहिँ हामीले भात सात सबै खाइसक्यो। मन्दिर पनि अगायो, छपक पनि अगायो, पदम पनि अगायो, छिरिङ पनि अगायो है, सबै अगायो। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग हाम्रो दाजुभाइको? आज चाहिँ दाजुभाइ भ्लग है, जेसुकै होस् दाजुभाइ भ्लग हो है।
दाजुभाइ
तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है।
भाइटिकाको पनि।
दाजुभाइ भ्लग हो है, किन हाम्रो दिदी बहिनीले पर्खिराखेर, मेरो त टिका थिएन, यिनीहरूले पवित्र निन्द्रा पवित्र बनाएर आयो। तर है आजलाई यति नै थियो, भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग ल्याएर आउनेछु। Bye bye.